Welcome to Bull House Investment everyone. र आज बजारमा हामीले लास्ट मोमेन्टमा पुल ब्याक पाएका छौँ है त। 2702को लेभलमा पुगेको बजार आज ओभरअल क्लोजिङ भने हामीलाई 2719को लेभलमा दिएको छ। अझै माथिको क्लोजिङ थियो है। हामीले लास्ट मोमेन्ट्समा हेर्ने भने चाहिँ जुन हाम्रो 15 मिनट्सको एडजस्टमेन्ट हुन्छ त्यसले गर्दा चाहिँ अलमोस्ट 6 पोइन्ट्सको ड्रप देख्यौँ होइन भने 0 पोइन्ट समथिङमा आज बजारले चाहिँ क्लोजिङ दिएको थियो। लास्ट मिनटमा चाहिँ आज राम्रो ओभरअल चाहिँ एउटा पुल ब्याक हामीले बजारमा पाएका थियौँ। जस्तै 10 मिनट्सको टाइम फ्रेममा हामी जान्छौँ भने एकदमै सार्प भोल्युम आएको छ, एकदमै राम्रो ट्रेडिङ भोल्युम आज हामीले लास्ट मिनट्सहरूमा पाएको छौँ। लास्टको 10 मिनट्समा त ओभरअल एकदमै राम्रो भोल्युम नै छ है। सो एभरेजमा हामीले आज दिनभरिको ओभरअल क्यालकुलेसन लगाउँछौँ भने आज बजारले ओभरअल ठिकैको सस्टेन दियो है। एकदमै अब क्विक बाइङको लागि त्यस्तो सजेस्ट पनि गरिहालेको छैन, तर जताको लेभलको ओपनिङ थियो लगभग त्यतैतिरको चाहिँ क्लोजिङ सेसनसम्ममा राइज दिएको थियो। तर सस्टेन भने चाहिँ अब हाम्रो लास्ट 15 मिनट्सको एडजस्टमेन्टले गर्दा त्यो लेभलमा हुन सकेन है त। र ट्रेडिङ भोल्युम रिसेन्ट डेजमा एकदमै कम नै आइराखेको छ। जम्मा आज पनि 5 अरबको ट्रेडिङ भोल्युम छ, हिजो 4.7 अरबको ट्रेडिङ भोल्युम थियो है। सो लाइकवाइज भोल्युम चाहिँ हामीले एकदमै कम नै पाइराखेको छौँ है। सपोर्टको लेभलहरूलाई ब्रेकडाउन दिएको छ बजारले। अब फेरि पनि एउटा पुल ब्याकमा नर्मल टेस्ट 2730देखि 40को दिएर चाहिँ बजारले रिजेक्सन दिन्छ भने हामीले चाहिँ कतातिर वेट गर्नुपर्छ भन्दा यही लेभलतिर चाहिँ वेट गर्नुपर्छ है भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ हामीले डेली टाइम फ्रेममा चाहिँ बजारबाट पाइराखेका छौँ है त। सो मेजर एकदमै म्यासिभ चेन्जेसहरू केही छैन, तर के छ अपडेट्सहरू आउले टाइम फ्रेममा के बनायो होइन, अब डेली टाइम फ्रेमको सपोर्टको लेभलमा कस्तो रियाक्सन देखायोदेखि लिएर इच एन्ड एभ्री पर्सपेक्टिभबाट चाहिँ हामी डिटेलली आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई हजुरहरूले लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हामीले हिजो क्युआर कोड हालिदिएको थियौँ है, हजुरहरूले हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो फ्री क्लासेसहरू स्टार्ट हुँदैछ है। So free demo class start हुन्छ। यहाँनिर एउटा क्युआर कोड राखिएको छ, यो क्युआर कोडलाई चाहिँ हजुरहरूले स्क्यान गरेर मजाले हाम्रो फ्री ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो फ्री क्लासेसहरू, डेमो क्लासेसहरू चल्छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ यहाँ दिएको यो क्युआर कोडलाई चाहिँ स्क्यान गरेर हाम्रो ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ फ्री क्लासेसको लागि है त। त्यहाँनिर चाहिँ हामीले बेसिक टेक्निकल क्लासेसहरूदेखि लिएर स्ट्राटेजी मेकिङहरूदेखि लिएर त्यो कुराहरू नै डिस्कस गर्छौँ फ्री क्लासेसमा पनि है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब टेलिग्राम पनि ब्यान भयो नेपालमा, वाट्सएप पनि ब्यान हुने, युट्युब पनि ब्यान हुने होइन, सबै ब्यान हुने भन्ने कुराहरू आइराखेको छ। टिकटकमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ है, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ है। सो यसमा पनि हाम्रो रेगुलर अपडेट्सहरू गइराखेको हुन्छ। यहाँनिर हजुरहरूले टिकटक पनि हाम्रो हेर्न सक्नुहुन्छ है। सो टिकटकमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने हाम्रो फेसबुक पेजेसहरू पनि छ है। सो यो चाहिँ हाम्रो टिकटकको आइडी छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ। सो हजुरहरूले यहाँनिर मजाले हामीलाई फलो गरेर हाम्रो रेगुलर कन्टेन्टहरू जुनसुकै प्लेटफर्म ब्यान हुँदा पनि हेर्न चाहिँ मजाले पाउनुहुनेछ है त। र भोलि शुक्रबार रहेको छ, हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर मजाले कमेन्ट गर्नुहोला। हजुरहरूको क्वेरिजहरूको चाहिँ भोलि हामी सबै डिटेलमा डिस्कस गर्नेछौँ। ल अब मार्केट कस्तो अवस्थामा छ त है। मार्केटमा अब एकदमै म्यासिभ चेन्जेस, एकदमै म्यासिभ मोमेन्टमहरू, ठुल्ठुलो चेन्जेसहरू आउने खालको सिचुएसन अहिलेको प्रेजेन्ट हामीले हेर्दाखेरि त्यस्तो पाइराखेका छैनौँ है त। बजार एउटा सपोर्टको लेभलमा छ, सपोर्टमा अलिअलि एक्ट गरि नै हाल्छ, नर्मल बाउन्सहरू दिनै हाल्छ। तर मेजर भनेको जब 2810को रिजनलाई चाहिँ बजारले ब्रेक गरेर जान्छ त्यसपछि हामीले सोचौँला, होइन भने अहिलेको लागि मिनिमल नर्मल बाउन्स मात्रै हुन्छ। 2880को हाम्रो लागि चाहिँ टार्गेट 1 हुन्छ इफ यो लेभलको ब्रेकआउट दियो भने, होइन भने अहिलेको लागि चाहिँ वेट गर्ने, वाच गर्ने, पेसेन्सली अब्जर्भ गर्ने, मार्केटमा रिसर्च गर्ने, आफूलाई होइन मन लागेको स्टकहरूमा त्यसरी चाहिँ अगाडि बढ्दा बेटर हुने देखिन्छ है त। अर्को के छ त भन्दाखेरि डेली टाइम फ्रेममा पनि सपोर्टको लेभलमा आएको छ बजार। यो लेभललाई सस्टेन गर्न सकेन भने डिरेक्ट सपोर्ट भनेको 2660तिरको छ है। त्यो कुराहरू याद गरौँ होइन। अब प्राइस अलिकति डिस्काउन्टेड जोनमा आयो भन्दैमा एकदमै ऱ्यान्डम बाई चाहिँ गर्नु भएन है। आफ्नो क्यास म्यानेजमेन्टलाई हेर्ने, आफ्नो स्ट्राटेजीहरू के छ, कुन लेभलमा कसरी एक्ट गर्छु, त्यो सबै प्लानहरू बनाएर अगाडि बढ्दा बेटर हुन्छ। अहिलेको प्रेजेन्ट कन्डिसनमा 2700, 2725 होइन, यो लेभल आसपासको रिजन भनेको एउटा सपोर्ट छ। यसलाई ब्रेकडाउन दिने बित्तिकै हाम्रो नेक्स्ट सपोर्ट अलिकति लोवर रिजनमा हुन्छ। सो त्यो कुरालाई चाहिँ याद गरेर एकदमै क्यालकुलेटेड रिस्कमा मात्रै एडिसन्सको लागि सोच्नु होला है त। अर्को भनेको अब हाम्रो डेली टाइम फ्रेममा के छ त है, आरएसआईको मोमेन्टम के छ, जम्मा 38को लेभलमा छ, एग्रेसिभ मोमेन्टम छैन सर्ट टर्म ट्रेडरको लागि है। भोल्युम वाइज बजारमा एकदमै ड्राई भोल्युम छ, लिक्विडिटी नै छैन है। सो यसमा पनि हामीले त्यति बेटर पोजिसन पाएनौँ भन्न सकिन्छ है त।
अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने स्टिल पनि सेलिङ सिग्नल भ्यालिड छ, बाइङ सिग्नल जेनेरेट भइसकेको देखिँदैन है। सो जुन हाम्रो नेगेटिभ हिस्टोग्राम श्रिङ्क हुँदै गइराखेको थियो फेरि पनि एक्सपान्ड हुन थालेको छ है। सो यो चाहिँ हाम्रो लागि पोजिटिभ सिग्नल चाहिँ होइन भनेर हामीले बुझ्न सकिन्छ है त। अर्को के छ भन्दाखेरि हामी 20 दिनको मुभिङ एभरेजभन्दा तल छौँ है। अब बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्डलाई चाहिँ सपोर्ट लिइसकेको छ। यो रिजन आसपासबाट बाउन्स आउनु नर्मल हो। 2770 आसपासको रिजनहरू भनेको एउटा हाम्रो क्लियर रेसिस्टेन्स 2770 80देखि लिएर 2800सम्मकै रिजन भनौँ है, एकदमै क्लियर रेसिस्टेन्स लेभल हो। यो रेसिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्न सक्दैन भने हाम्रो लागि सर्ट टर्म मोमेन्टममा केही पनि बेटर मुभ्सहरू आउँदैन भनेर बुझ्नु पर्यो। आज लास्ट मिनटमा बजारमा अलिकति बाइङ प्रेसर्सहरू, अलिकति भोल्युम आएको थियो, त्यो के भोल्युम रहेछ अहिले हामी चेक गरौँला है। सो त्यसले बिस्तारै बिस्तारै होपहरू चाहिँ दिँदैछ। अब तर लिक्विडिटी नै नआएपछि, भोल्युमै नआएपछि त्यो होपहरू चाहिँ अलिकति होपमा मात्रै रहन्छ है त। सो मेजर थिङ भनेको अहिले बजारले खोजिराखेको भनेको ओभरअल क्यास, ओभरअल लिक्विडिटी नै खोजिराखेको देखिन्छ है त। ल, अब बजारको बारेमा त त्यो लेभलमा केही पनि मेजर चेन्जेसहरू थिएन होइन। अब आजको मार्केटको मुभ हेरौँ है त। मार्केट के भयो, स्टार्ट भयो है, हाम्रो 2723तिरबाट स्टार्ट भयो होइन, 32को लेभलसम्म पुग्यो। 32 पुग्ने बित्तिकै एकदमै म्यासिभ ड्रप है। 11 बजेर 4 मिनट जाँदामा 2732को लेभलमा थियो भने 11 बजेर 11 मिनट जाँदा चाहिँ 2719को लेभलमा थियो है। एकैचोटि म्यासिभ ड्रप नै थियो 10-12 अङ्कको। त्यसपछि फेरि फ्लक्चुएसन्सहरू दियो, सस्टेन हुन सकेन, एकदमै म्यासिभ फल नै आयो। झन्डै झन्डै 2700कै लेभललाई टेस्ट गर्यो आज बजारले है। र त्यसपछि लास्ट मिनटमा चाहिँ मोमेन्टम क्यारी गरेर 2724-25 आसपास पुगेको बजार चाहिँ क्लोजिङ सेसनमा 15 मिनटको एडजस्टमेन्टले गर्दा चाहिँ अलिकति तल आएर 6 अङ्क जति घटेर बन्द भयो है त। आज युनिलिभरमा केही पनि चेन्जेस देखिँदैन। आज 165 स्टकमा ड्रप छ है। एकदमै धेरै स्टकहरूमा चाहिँ हामीले आज ड्रप नै पाएका छौँ, त्यति ठुलो इन्क्रिमेन्ट थिएन बजारमा पनि, त्यही भएर। र 85वटा स्टकमा चाहिँ इन्क्रिमेन्ट छ। र टप 10 गेनर्सको हामीले कुरा गर्छौँ भने हिमस्टारमा 10%, BHDC 6%, MMKJL 6, ULBSL 5.09, BPCL 3.9 है, एमएचएलमा 3.3, आत्मनिर्भर 3% र केपिसिएल 2.67%को चाहिँ हामीले इन्क्रिमेन्ट पायौँ है। र बिएचपिएलको आजको सबैभन्दा ठुलो ड्रप छ है। टप 10 लुजर्समा फर्स्टमा छ यो स्टक। पिपिएलमा पनि 3.4, डिएचपिएल 3.4, जिआरडिबिएल 3%, इएनएलमा पनि अलमोस्ट 3%, सप्तकोशीमा पनि लगभग हामीले होइन 3%कै ड्रप देखिराखेका छौँ। अर्को भनेको के छ हाम्रो रावामा पनि ड्रप नै छ है, इएचपिएलमा पनि ड्रप, पिएमएचपिएलमा पनि ड्रप। अलमोस्ट हामीले धेरै जस्तो स्टकहरूमा चाहिँ आज मजाकै ड्रप नै पाएका छौँ, किनभने बजारमा चाहिँ ओभरअल अलिकति ठुलै नै ड्रप भनौँ न एक हिसाबले आएको थियो। लास्ट मिनट्समा चाहिँ अलिकति बजार राइजमा गएको थियो, अलिकति तन्किएको थियो भनेर हामीले भन्न मिल्छ है त। ल, अब बजार हेरिसकेपछि हामीले के हेरौँ भन्दा आजको टप 10 टर्नओभरका स्टकहरू के के छन् त्यसलाई चाहिँ जज गरौँ है त। आजको टप 10 टर्नओभरको स्टकहरू भनेको एनआरआइसी देखिन्छ, बिएचडिसी देखिन्छ, हिमालयन रिइन्सुरेन्स, अनि हाम्रो युएनएचपिएल, एसडिएल, बिपिसिएल, एसएमएचएल है। यिनीहरू स्टकमा चाहिँ राम्रै भोल्युम छ, अलमोस्ट 15 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम छ है। 35 करोडको ट्रेडिङ भोल्युम चाहिँ एनआरआइसीमा मात्रै छ भने। अनि ब्याङ्किङ सेक्टरबाट पनि स्टकहरू आएका छन्, जस्तै सानिमा ब्याङ्क, एभरेस्ट ब्याङ्क है। डिभिडेन्ड क्यापेसिटी राम्रो राम्रो भएको ब्याङ्क्सहरूमा चाहिँ रिसेन्ट टाइममा चाहिँ हामीले राम्रो भोल्युम पाइराखेका छौँ। सो let's see है कुन लेभलको डिभिडेन्डहरू चाहिँ यो ब्याङ्कहरूले प्रोभाइड गर्छन् है त। अब न्युजहरू के छ त बजारमा है, हेरौँ है त। ओके, नेप्सेको ड्रपको कुरा छ, यो ठिक छ है। अब मेटाले रजिस्टर गरेको छैन है, फेसबुक लगायत अब फेसबुक छ, वाट्सएप छ, इन्स्टाग्राम छ है। मेटामा त धेरै नै छन् नि त प्लेटफर्महरू, नेपालमा एकदमै नै युज हुने प्लेटफर्महरू होइन। फेसबुक सबैले नै चलाउँछन् है। अर्को भनेको हाम्रो वाट्सएप, वाट्सएप पनि लगभग सबैले नै चलाउने कुरा भयो। र इन्स्टाग्राममा चाहिँ अलिकति होइन जस 35-40सम्मको मान्छेहरूले धेरै जसो चलाइराखेको हुन्छ, एकदमै एग्रेसिभ होइन, टिनेजर्सहरू चाहिँ अलिकति इङ्गेज हुने प्लेटफर्म। यो सबै कुराहरू नै अलिकति अब ब्यान गर्ने भन्ने कुरा आइराखेको छ। अब त्यो बाहेक अरू कुराहरू भनेको नर्मलै छ है त। कुनै पनि कम्पनीजहरू चाहिँ आएर चाहिँ ओभरअलमा चाहिँ रजिस्टर गरेको छैन है त। ल, अब के छ त हामीले ब्रोकरहरूको मेजर बाइङ सेलिङ हेरौँ है। ल, नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा के छ, नर्मल नै छ बाइङ सेलिङ है। अर्को इम्पेरियल सेक्युरिटिजमा आज अलिकति सेलिङ धेरै देखिन्छ हामीले है। हाम्रो 45 है, 34 नम्बर भिजनमा पनि नर्मल, अरूमा नर्मलै छ। क्यापिटल म्याक्सको थोरै बाइङ धेरै देखिन्छ है, 62 नम्बरको। अर्को आर्यतारामा पनि नो मेजर चेन्जेस। ल, 28 नम्बर ब्रोकर है श्रीकृष्ण सेक्युरिटिज बाइङ राम्रो आएको छ। अनि डाइनामिक मनी 44को पनि ठिकै बाइङ रहेछ। ल, मेजर त्यस्तो त केही पनि छैन, त्यही पनि मेजर ब्रोकरहरूलाई चाहिँ ट्राई गरौँ। सुरुमा हामी 58लाई हेरौँ है त के छ। 58ले आज एनआरआइसी बेचेको छ, एनआरएन किनेको देखिन्छ है त, मेजर चेन्ज भएन। 45को के छ, एनटिसी बेचेको छ, एभरेस्ट ब्याङ्क र लुम्बिनी विकास ब्याङ्क किनेको छ 45ले है। 34को के छ त आज भन्दा एनजिपिएल किनेको छ, लुम्बिनी ब्याङ्क बेचेको छ है। 33को के छ भन्दाखेरि 33 एसएमएचएल बेचेको छ, एसबिएल बेचेको छ, एसडब्लुबिबिएल र एसआरएल हिमालयन इन्सुरेन्स किनेको छ। 62 नम्बरको के छ भन्दाखेरि आज 62ले युएमएचएल 3 करोडको किनेको छ, एनआरआइसी 3 करोड किनेको छ, एनआरआइसी 3 करोडको बेचेको पनि छ, युएमएचएल चाहिँ 2.5 करोडको बेचेको छ। भनेपछि युएमएचएल 44,000 युनिट्स बेचेको छ, 55 10,000 किता जति एड गरेछ है त। अर्को 28 नम्बर श्रीकृष्ण सेक्युरिटिजले एनआरआइसी बेचेको छ, एसएमएचएल अलिकति किनेछ, ग्लोबल आइमी अलिकति किनेछ श्रीकृष्ण सेक्युरिटिज। अब 44 नम्बर डाइनामिक मनी म्यानेजर्सले युएनएचपिएल किनेको छ, केपिसिएल सानीमा थोरै बेचेको देखिन्छ है, र एलइसी माछापुच्छ्रे लगायतका स्टकहरू चाहिँ अलिअलि एड गरेको रहेछ। र ब्रोकरको ब्रेकडाउन पनि हेरिहाल्यौँ होइन। अब तपाईँहरूको ब्रोकरको स्टक होल्डिङ केही हेर्नु छ भने हामी त्यो कुराहरू डिस्कस गरौँला। 6 मन्थ्सको टाइम फ्रेममा हेरौँला है। र हजुरहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर मजाले डिस्काउन्ट लिन चाहिँ सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ र तपाईँहरू हामीसँग रहेर हाम्रो फ्री क्लासेसहरू चाहिँ लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ मजाले यहाँनिर दिएको यो क्युआर कोड जुन छ यो क्युआर कोड स्क्यान गरेर चाहिँ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ अनि हाम्रो फ्री क्लासेसहरू लिन सक्नुहुन्छ है त। क्लासेसहरू चाहिँ सबै जुम मार्फत नै हुन्छ है। ओके, ल स्टार्ट गरौँ हामी क्वेरिजहरूबाट। सर नमस्कार, लभ your analysis भन्नुभएको छ, thank you so much हजुरलाई है। एकचोटि बिपिसिएलको ब्रोकर होल्डिङ हेरिदिनु, टार्गेट 1 2 भनिदिनु न, एभरेज गर्ने मनी छैन, thank you भन्नुभएको छ। ल बिपिसिएलको लागि बिपिसिएलको तपाईँको क्लियर टार्गेट भनेको 890को एरिया देखिन्छ है, र टार्गेट 2 भनेको 960देखि 1000को एरिया हो। यसको टार्गेट 2 अहिलेको लागि लगभग तपाईँको बाइङ एरियातिर नै देखियो होइन। र बिपिसिएलको 6 मन्थ्समा हेर्ने हो भने 64 नम्बरसँग छ 7,40,000, 77सँग छ 4,50,000 र 38सँग छ अलमोस्ट 4,000 कित्ता, सरी 4 लाख कित्ता है त। यहाँनिर एभरेज बाई प्राइस होल्डिङ कति छ मजाले हेर्न सक्नुहुन्छ हजुरले। ओके, बटको कमेन्ट छ, आरजिसिएल र पिपिसिएलको भनिदिनु न भन्नुभएको छ। आरजिसिएल बाइङको लागि के छ त अवस्था भन्दा सपोर्टलाई ब्रेक गरेको छ, नेक्स्ट डिमान्डमा पुगेको छ, 250मा चाहिँ अब सस्टेन दिन्छ भने एडिसन्सको लागि हेर्नु होला। ओके, दुइटैमा सिमिलर रहेछ है, ओभरअल ब्रेकडाउनै दिएको रहेछ यो दुइटैले, एकदमै म्यासिभ ब्रेकडाउनहरू नै देखिन्छ है त। एकदमै ठुलो ब्रेकडाउन, एकदमै ठुलो सपोर्टको ब्रेकडाउन। अबको ग्याप्सहरू भनेको 265 to 70को सस्टेन भयो भने एड गर्ने, होइन भने नगर्ने है। ल इन्ट्रेस्टेड भन्नुभएको छ क्लासेसको लागि हो भने अघि दिएको त्यो क्युआरमा चाहिँ स्क्यान गर्नु होला है। Low trading volume is good or not for market in current condition, thank you भन्नुभएको छ, you're welcome है। अब मार्केट एकदमै एग्रेसिभली डाउन गइराख्दाखेरि लो ट्रेडिङ भोल्युम आउनु भनेको राम्रो हो। अब प्यानिक सेलिङहरू सकिँदै गइराखेको छ है, तर त्यो भन्दै जाँदाखेरि है फलमा चाहिँ अब आउनु लो भोल्युम आउनु राम्रो हो, तर नेप्से जस्तै फल आइराख्दाखेरि अब यो लेभलसम्म आउनु ठिक हो क्या, जस्तै यो लेभल यसरीसम्म आउनु ठिक हो लो ट्रेडिङ भोल्युम, तर अब त हामी एउटा डिमान्ड जोनमा आयौँ नि त, डिमान्ड जोन आएपछि चाहिँ गुड लिक्विडिटी इन्जेक्ट हुनु पऱ्यो क्या बजारमा। अब चाहिँ हाई भोल्युम आउनु पऱ्यो, मजाले इन्क्रिमेन्टको पोसिबल चान्सेसहरू देखाउनु पऱ्यो, त्यसपछि चाहिँ अलिकति बेटर हुने हो। सो यो लेभल चाहिँ हामीले बाउन्सको लागि कस्तो हुन्छ सोच्नुपर्ने देखिन्छ है। नेपाल रिपब्लिक मिडियाको डिटेल एनालाइसिस छ, thank you भन्नुभएको छ, यो welcome है। नेपाल रिपब्लिक मिडियामा स्टप लस 420को, टार्गेट 1 500, टार्गेट 2 570देखि 80 है। नमस्कार सर, एसएमजेसीको होल्डिङ भनिदिनु न भन्नुभएको छ, ल ठिक छ। 6 महिनाको होल्डिङ हामीले सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको हेर्ने हो भने चाहिँ ल कसको होल्डिङ छ त हामी हेरौँ है त, अलिकति ल्याग भइराखेको देखिन्छ। 7 नम्बरको छ 1,30,000 कित्ता 623को रेट है। विन नेपाल बेचेर गणपति वा माउन्टेन इनर्जी, ल गणपतिको हेरौँ है त के छ। ल गणपतिको ओभरअल अहिलेको ठिकै छ सिचुएसन है, साइडवेजमै रहेछ। 1450को स्टप लस छ, 1800को टार्गेट छ है यसमा चाहिँ। र माउन्टेन इनर्जीमा पनि ठिकै छ, साइडवेज मोमेन्टम हो। अब ट्रेडै गर्ने हो भने 680को टार्गेट बन्छ, डिमान्ड जोन भनेको 600 आसपासको छ है त।
एसएमएचएलको बारेमा भनिदिनु न, thank you भन्नुभएको छ। आजको भोल्युम राम्रो छ, इन्क्रिमेन्ट ठिकै छ, डिमान्ड जोनमा छ। 850को स्ट्रिक्ट स्टप लस, 940 आसपासको फर्स्ट टार्गेट है। एसएसएसएलको भइहाल्यो। एकेजेसिएलको लागि तपाईँको 190को स्टप लस छ भने 225देखि 30को टार्गेट है। एमएफआइएलको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको रहेछ। एमएफआइएलमा ल 6 मन्थ्स एमएफआइएलमा जाउँ है। 6 मन्थ्समा 33को छ, 1,34,000 युनिट है। हिजो आउनु भएन, धेरै मिस गरेको थिएँ भन्नुभएको छ। Thank you so much for your love है। अब मेजर अपडेटहरू केही पनि थिएन, अनि प्लस एक दुईवटा कम्पनीको अब हाम्रो एजिएमहरू चलिराखेको थियो, त्यो भएर आउनु भ्याइएन है। रेगुलर अपडेट हामी भ्याएको बेला त सकेसम्म गरि नै राखेको हुन्छौँ, ढिलो भए पनि है। Thank you हजुरलाई है त। Thank you sir भन्नुभएको छ, you're welcome. When is class भन्नुभएको छ। क्लासेस आज हुने भोलि हुने होइन है, 25 गतेतिरबाट हाम्रो स्टार्ट हुन्छ, हामी अनाउन्स गरौँला हजुरहरूलाई। अहिलेको लागि चाहिँ हजुरहरूले त्यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर चाहिँ मजाले जोइन गर्न मिल्छ है। जिएफसिएल र एएचपिसीको मिड टर्म, ल मिड टर्मको लागि 700को यसको टार्गेट देखिन्छ। एएचपिसीको लागि चाहिँ फर्स्ट टार्गेट 330 आसपासको है त। सानिमा my hydro पावरको एनालाइसिस प्लिज भन्नुभएको छ। सानिमा माईले यो सपोर्ट तोड्यो भने 520तिर टेस्ट आउन सक्छ, 575को टार्गेट भन्छ है। म पनि सहभागी हुन चाहन्छु, त्यहाँ दिएको त्यो क्युआर कोड स्क्यान गर्नु, मजाले सहभागी हुन मिल्छ है। जिएफसिएलको एनालाइसिस गरिदिनु न, thank you भन्नुभएको। जिएफसिएल मैले भर्खरै हेरिहालेँ होइन। सर्ट टर्मको लागि कुरा हो भने चाहिँ 650देखि 60को टार्गेट भन्नु है। ल उहाँ पनि सहभागी हुन चाहनुहुन्छ है। क्युआर कोड स्क्यान गर्ने, मजाले जोइन गर्ने है। एचआरएल र एमएनबिबिएलको टार्गेट, ल एमएनबिबिएलको के छ? ओके, 470देखि 500को टार्गेट 1 छ। हिमालयन इन्सुरेन्सको 1080को टार्गेट 1 है। सर प्लिज एमबिजेसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमबिजेसीमा ओके, ल एमबिजेसीको कुरा गर्ने हो भने अहिलेको लागि चाहिँ यसको साइडवेज मोमेन्टम ठिकै छ। अहिले किन्नुभएको भए 280को स्टप लस छ, 360को टार्गेट 1 है त। सुशील खनालजी thank you so much for love reactions. Bhumi Bhattaji हजुरलाई पनि thank you so much for love reactions. सन्तोषजी हजुरलाई पनि thank you so much for love reactions. Gajendra Basnetji thank you so much for love reaction. र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support है। र यहीँ दिएको यही क्युआरमा स्क्यान गर्नुभयो भने पनि हजुरहरूले हुन्छ, हिजोको भिडियोको आजको भिडियो है, जुनै पनि क्युआर कोड यो स्क्यान गरेर हजुरहरूले हाम्रो चाहिँ यो फ्री ग्रुप छ, मजाले जोइन गर्नु होला र क्लासेसहरू त्यहीँनिर हामीले जुमको लिङ्क पठाइदिन्छौँ, त्यसपछि हजुरहरूले मजाले जोइन गर्न मिल्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले चाहिँ यहीँ कमेन्ट गर्न सक्नुहुन्छ है।